मातृभूमि जागरण अभियान लिएर डाक्टर भीम रावल गृहनगर प्रवेश गरेका छन्। एमालेबाट निष्कासनमा परेका रावल अभियान लिएर शुक्रबार धनगढी विमानस्थल ओर्लिँदै अछाम लागे। धनगढी विमानस्थलमा रावललाई स्वागत गर्न उनका समर्थकको भिड देखियो। समर्थकले भीम आऊ देश बचाउको नारा समेत लगाए। देशभक्त नागरिक एक ठाउँमा उभिन आह्वान गरिरहेका रावललाई स्वागत गर्न पुगेका समर्थकले प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध नाराबाजी गरे। प्रधानमन्त्री ओलीले भ्रष्टाचारीको पक्षमा उभिएर इमान्दार नेतालाई एमालेबाट निष्कासन गरेको समेत आरोप लगाए। धनगढी विमानस्थलमा पत्रकार समक्ष कुरा राख्दै डाक्टर रावलले अभियानको प्रारम्भ मात्रै भएकोले अहिले नै पार्टी खोल्ने अवस्था नरहेको समेत स्पष्ट पारेका छन्। डाक्टर रावलले देशमा भ्रष्टाचार, बेथिति, लुटतन्त्र चरम बिन्दुमा पुगेको दावी गर्दै राष्ट्रिय अखण्डताको रक्षा गर्नुपर्ने बेला आएको समेत बताए।
सबभन्दा पहिले हामीहरूले देशव्यापी रूपमा जो देशभक्तहरू छन्, जसले आज राष्ट्रको यो व्यथितिको अन्त्य चाहिरहेका छन्, जसले भ्रष्टाचारको अन्त्य चाहिरहेका छन्, मनपरी तन्त्रको अन्त्य चाहिरहेका छन्, जसले देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डतामा यस्तो आँच आउँदाखेरि पनि ठुलो ठुलो हेर्नुपर्ने स्थितिको अन्त्य चाहिरहेका छन्, ती सम्पूर्ण नेपालीहरू त्यो जुनसुकै हिजो राजनीतिक दलसँग आबद्ध किन नहुन्, त्यो ती व्यक्तिहरूसँग, ती समूहहरूसँग छलफल गर्ने, छलफल गरिसकेपछि त्यसपछि मात्रै राजनीतिक दलको स्वरूपमा जाने भन्ने हामीहरूको धारणा छ।
यस्तै डाक्टर रावलले काठमाडौँ महानगरपालिकाका चर्चित मेयर बालेन शाहसँग मिल्न सक्ने संकेत देखाएका छन्। घुमाउरो ढङ्गमा रावलले वैकल्पिक शक्तिहरू गोलबद्ध भएर नेपालको वर्तमान समस्या समाधान गर्नुपर्नेमा जोड दिए। तर रावलले अर्को वैकल्पिक शक्ति रवि लामिछाने सभापति रहेको राष्ट्रिय स्वतन्त्र पार्टीप्रति भने बोल्न चाहेनन्।
यो देशका कुनै पनि यो देशको हित चाहन्छौँ हामी। अहिलेको जुन अवस्थामा देश रहेको छ यो भएन। राजनीतिक ठुल्ठुला दलहरू गन्तव्यहीन, आदर्शहीन, सिद्धान्तहीन, जसरी प्रधानमन्त्री बने त्यो भागभन्डा गरेर खाने, विश्वविद्यालयमा भागभन्डा गरेर खाने, अहिले भर्खरै भूमि सम्बन्धी आयोग गठन भयो, हेर्नुहोस् त भागभन्डाभित्र पनि गुटबन्दी छ फेरि। भने के यो राज्य भनेको व्यक्तिगत हो कसैको? त्यसकारण यस्तो कुरालाई रोक्नुपर्छ भन्ने जोसुकै बालेनजी हुनुहुन्छ कि जो जो हुनुहुन्छ ती सबलाई एकजुट गरेर राष्ट्रको हितमा अगाडि बढाएदेखि राम्रो हुन्थ्यो भन्ने धारणा त हामी।
पुस 10मा ललितपुरको च्यासल स्थित केन्द्रीय पार्टी कार्यालयमा बसेको नेकपा एमालेको सचिवालय बैठकले डाक्टर रावललाई पार्टीबाट निष्कासन गरेको थियो। त्यसपछि रावलले असार 17मा अनामनगरको एक होटलमा विशेष पत्रकार सम्मेलन गर्दै निष्कासनमा पर्नुको औचित्य पुष्टि गरेका थिए। डाक्टर रावलले प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओली निरङ्कुश र तानाशाही बनेको भन्दै उनको मुकुण्डो उतारेका थिए। त्यसयता मातृभूमि जागरण अभियान लिएर देश दौडामा निक्लिएको घोषणा गरेका उनले सामान्य सुरुवात पूर्वबाट गरेका थिए। कोशी प्रदेशको राजधानी विराटनगरमा राजावादीको स्वागत थापेका रावलको आलोचना समेत भयो। राष्ट्रवादी शक्तिसँग एकता र सहकार्य गर्दै मुलुकको वर्तमान अवस्था सुदृढ गर्न सबै नेपाली एक ठाउँमा उभिनुपर्ने रावलको विश्लेषण रहेको छ। बिहिबार मात्रै अभियानबारे सार्वजनिक धारणा पेश गरेका रावलले अभियानबारे जानकारी दिएका छन्। 3 बुँदामा 10 उपबुँदा सहित आगामी बाटोबारे रावलले स्पष्ट पारेका हुन्। अभियानलाई चुस्त दुरुस्त पार्न चन्दा र सहयोगको माध्यमबाट आर्थिक जोहो गर्ने उनले उल्लेख गरेका छन्। डाक्टर रावल नेकपा एमालेको राजनीतिमा उपप्रधान गृह रक्षा सहित पटक पटक मन्त्री बन्ने अवसर पाएका थिए।